विश्वभरिको मानव जनजीवनलाई सूचना प्रविधिको विकासले धेरै परिवर्तन गरिदिएको छ। फेसबुक, टिकटक, इन्स्टाग्राम र एक्स जस्ता सामाजिक सञ्जालहरू माध्यम मात्रै रहेनन्, यिनीहरू त हाम्रो जीवनका अभिन्न अङ्ग जस्तै बनिसकेका छन्।
के प्रविधिको विकासले हाम्रो जनजीवनमा वास्तवमै सुखी र समृद्धि ल्याएको छ? यो अहिलेको सार्वजनिक बहसको विषय बनेको छ। सामाजिक सञ्जालले मानव जीवनमा ल्याएका परिवर्तनहरू लोभलाग्दा छन्। भौगोलिक हिसाबले टाढा भएका परिवार, आफन्त र साथीभाइलाई एउटै पर्दामा जोडेको छ। सूचनाको पहुँचमा यसले ल्याएको परिवर्तन प्रशंसायोग्य छ। हिजोको दिनमा एउटा समाचार सुन्न रेडियो वा पत्रपत्रिकालाई कुरिरहनु पर्ने अवस्था थियो भने आजको दिनमा विश्वका कुनै पनि ठाउँमा घटेका घटनाहरू सेकेन्डभरमै हाम्रो हातमा आइपुग्छन्।
सामाजिक सञ्जाल राम्रै हो भन्ने बुझ्नुपर्छ। जस्तै कि फेसबुक, युट्युब जस्ता सञ्जालहरू राम्रै छ भन्ने बुझ्नुपर्छ। हामीलाई धेरै फेसबुकबाट धेरै कुरा हामीले प्राप्त गर्न सक्छौँ। जस्तै कि विद्यार्थीको लागि एकदम राम्रो कुरा हुन्छ। जस्तै खासमा लोकसेवा विद्यार्थीलाई, जस्तै कि कुनै समसामयिक घटना भयो, कुनै देश विदेशमा घटना भयो भने हामी सजिलै प्राप्त गर्न सक्छौँ, बुझ्न सक्छौँ।
सामाजिक सञ्जालले चाहिँ धेरै सकारात्मक रूपमा धेरै सहयोग गरेको छ। यसमा सामाजिक सञ्जालले गर्दाखेरि हामीले धेरै धेरै समस्याहरूको समाधान हामीले सामाजिक सञ्जालबाट भेटेका छौँ। अनि अहिले अध्ययनको लागि हरेक कुराहरूको समस्या खोज्नु पर्दाखेरि हामी सामाजिक सञ्जालमा नै हेर्छौँ अनि त्यस्तै नयाँ नयाँ कुराहरूको।
सामाजिक सञ्जाल आजको दिनमा शिक्षा, व्यापार र सृजनशीलताका लागि एउटा ठूलो मञ्च बनेको छ। घरमै बसेर विश्वमा चलेका विभिन्न सिप सिक्न र सिकाउन चाहनेका लागि युट्युब लगायतका सामाजिक सञ्जालहरू विश्वविद्यालय जस्तै बनेका छन्। साना व्यवसायीहरूका लागि फेसबुक र इन्स्टाग्राम एउटा प्रभावकारी बजार बनेको छ। सामाजिक सञ्जालको उज्यालो पर्दा पछाडि एउटा अँध्यारो खाडल पनि लुकेको छ। सामाजिक सञ्जालको अव्यवस्थित र अनियन्त्रित प्रयोगले सामाजिक, सांस्कृतिक र मानसिक रूपमा यसको गहिरो प्रभाव परेको छ। मानिसहरू एउटै घरमा सँगै बसेर पनि एकअर्कासँग बोल्नुको साटो मोबाइलको स्क्रिनमा भुलेका हुन्छन्। भर्चुअल दुनियाँमा हजारौं साथी हुनेहरू वास्तविक जीवनमा एक्लोपन महसुस गरिरहेका छन्। भौतिक दूरीका हिसाबले सँगै भएका परिवार, साथीसँगै इन्फ्लुएन्स सहितको अल्गोरिदमको प्रभावले टाढिएका छन्। सामाजिक सञ्जालको प्रयोग बढेसँगै विशेष गरी युवा पुस्तामा फिल्टर गरिएका तस्बिर र सजावटपूर्ण भिडियोसँग आफ्नो जीवनको तुलना गर्दा हीनताबोध, ईर्ष्या र मानसिक तनाव बढाइरहेका छन्।
जसरी हामीलाई कुनै पनि जानकारी लिनु छ भने हामीहरू सामाजिक सञ्जालका धेरै माध्यमहरू छ, त्यसलाई खोलेर होइन त्यहाँदेखि हामी इन्फर्मेसन लिन सक्छौँ अनि दुनियाँको बारेमा सबै नलेजहरू हामीहरू इन्फर्मेसन लिन सक्छौँ।
पछिल्लो समयमा सामाजिक सञ्जालमा भ्रामक सूचना र सामाजिक सद्भाव बिथोल्ने खालका गतिविधिहरूले समाजमा त्रास र भ्रम सिर्जना गरिरहेको छ। सामाजिक सञ्जालको व्यापक प्रयोगसँगै साइबर बुलिङ, ब्ल्याकमेलिङ र अनलाइन ठगी जस्ता आपराधिक क्रियाकलापले व्यक्तिको सुरक्षा र गोपनीयतामाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। बालबालिकाहरू रचनात्मक र सृजनशील क्रियाकलापमा लाग्नुको सट्टा अनलाइन गेम र मनोरञ्जनका भिडियोहरूमा अल्झिरहेका हुन्छन्। यो नै बालबालिकाको भविष्यप्रतिको चिन्ताको विषय बनेको छ। सामाजिक सञ्जाल आफैमा गलत विषय होइन, यो त सूचना प्रविधिको उपज हो। यसको प्रभाव प्रयोगकर्ताको नियत र विवेकमा भर पर्छ। सामाजिक सञ्जाललाई सूचना, ज्ञान र सकारात्मक संवादको रूपमा मात्र सतर्क भएर प्रयोग गर्न सक्यौँ भने यो इतिहासकै उत्कृष्ट उपहार साबित हुनेछ। माउन्टेन टेलिभिजनका लागि नरेन्द्र गेवालीको रिपोर्ट।